नमस्कार ल, नमस्ते। नमस्ते, धन्यवाद दाइ आइदिनु भयो।
टाढै छ।
हामी 5 मिनट हिँड्नुपर्छ अनि ठ्याक्कै भिडियो पनि हुन्छ, हामीले गर्नुपर्ने काम पनि यही छ भनेर। अनि पिकनिक टिम तपाईँको
काम गरौँ।
हामी त्यहाँ मन्दिरबाट अनि चिया पनि हुन्छ, अनि ठ्याक्कै त्यहाँ अनि यो एकछिन भाग गरेर एनाउन्स गरेर अनि काम लाग्यो। यो चाहिँ स्थानीय नगरपालिकाले अहिले काम सुरु गरेको दाइ, गर्नुपर्ने चाहिँ अब पहिरोहरू उता ल्यान्डस्लाइड अगाडि 3-4 मिनटको बाटो यो लगभग यो 400 रोपनीको जग्गा कुन दाइ?
मन्दिर कहाँ हो? ए यो पार्किङ हो
यही पार्किङ हो।
होइन, यो चाहिँ के अरे पिकनिक स्पट हो।
हजुर, पिकनिक स्पोट बनायो दाइ।
पिकनिक त माथि
खासमा चाहिँ यो धार्मिक सांस्कृतिक वन हो, अनि त्यसमा चाहिँ अब कम्युनिटी फरेस्टको 2051 सालले कम्युनिटी फरेस्ट भयो। ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। अनि यो पिकनिक स्पोटको पनि सबै म्यानेजर देखाउनु बोक्दा कि तर उसमा ल्यान्डस्लाइडले केही कामै भएन क्या दाइ, सबै ध्वस्त। यो यता उत्तर दक्षिण सबैतिर फर्केको छ जङ्गल चाहिँ करिब कन्ट्रोभर्सियल छ। 357देखि 523 रोपनीको कन्ट्रोभर्सियल।
हाम्रो स्काउट दाइ
स्काउट टिम हाम्रो स्काउट टिमहरू पनि आइरहनु भएको छ।
नमस्कार।
यहीँदेखि नै हाम्रो अब समस्या सुरु भयो। यहाँदेखि सुरु भयो सबै स्लाइडिङहरू उता मादम। यो पहिला चाहिँ बाटै उता थियो, स्लाइड हुँदै हुँदै सर्दै सर्दै अब सकिन लाग्यो। अब हाम्रो यता पूर्वपट्टि पनि ल्यान्डस्लाइड, पश्चिमपट्टि पनि स्लाइड, बाटो पनि हाम्रो मुस्किल छ। अनि अगाडिको कामहरू कस्तो हो भने दाइ, त्यस्तो झोलुङ्गे पुल बनाएको छ, बिच बिचमा ग्याबिन भयो, मुनिबाट माटो पुर्नु पर्ने पुरिएन। अब हाम्रो प्रयास चाहिँ यहीँबाट माटो पुर्दै जाने भन्ने हो। हजुर, यो यहाँ सुरु भयो त मेन त उता यो सुरु भयो सबैतिर हेर्न हालत कस्तो छ। पछाडि हेर्दा कस्तो
के अरे हो यार,
अस्तिको लास्ट स्याटरडे हामीले तल काम गऱ्यौँ, अनि उताको ड्रेनहरू सफा गऱ्यौँ, जङ्गलहरू सफा गऱ्यौँ।
धेरै रोग लागेको छ भाइ।
हाम्रो प्लान यहाँ भेट्रिफाइङ गर्ने भन्ने प्लान छ।
भेटी फायरहरू चाहिँ यताबाट घुमेर जाने कि
चारवटा बाराई मध्ये यो
हो। हजुर,
बाराई भयो, वज्र बाराई।
यो वज्र बाराई भयो, यो बाराई भयो, धुम बाराई भयो।
लाई पनि स्वागत गरिदिन हार्दिक अनुरोध गर्दछौँ। यसै बाराही क्षेत्र संरक्षणका लागि।
आवाज उठाउन, आवाज बुलन्द गर्नका लागि हाम्रो निलबाराही क्षेत्र संरक्षणको श्रमदान कार्यक्रममा स्वागत गर्दछौँ।
यहाँहरू सम्पूर्णलाई उपस्थितिको लागि हार्दिक आह्वान गर्दै यस नीलबारे क्षेत्र संरक्षणको लागि आर्थिक, भौतिक, नैतिक सहयोगको लागि हार्दिक अपिल गर्दछौँ। यस नीलबारे क्षेत्र संरक्षण सरोकार समितिद्वारा यस नीलबारे क्षेत्र संरक्षण सरोकार समितिद्वारा मिति 2082 जेठ 3 गतेदेखि बृहत श्रमदान सहितको नीलबारे क्षेत्र संरक्षण गर्दै आएको जानकारी गराउँदै र अहिले हामीमा कुलमान घिसिङज्यू नीलबारे मन्दिर भ्रमण गर्दै हुनुहुन्छ। साथै यस श्रमदान कार्यक्रममा उहाँको ऐक्यबद्धता रहेको जानकारी गराउँदै यहाँहरू सम्पूर्णमा यस नीलबारे क्षेत्र श्री यस नीलबारे क्षेत्र संरक्षण सरोकार समितिद्वारा।
हाम्रो नेसनल हिरो हाम्रो कुलमान घिसिङ दाजु आउनु भएको छ। उहाँलाई अहिले हामी सगुन दिने कार्यक्रम गर्दैछौँ। तत्पश्चात यही कार्यक्रमको बिचमा तपाईँहरू चिया लिनुहोला, चिया बिस्कुट लिँदै गर्नुहोला। त्यसपछि हजुर उहाँलाई सबैजनाले ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो देशमा लामो समयदेखि लोडसेडिङ भएर अन्धकार भइरहेको अवस्थामा उहाँको प्राधिकरणको आगमनले हामीले त्यो लोडसेडिङ मुक्त हुने हामीले महसुस गरेका थियौँ, त्यो आभास पाएका थियौँ। फेरि लगत्तै उहाँको प्राधिकरणबाट बहिर्गमनसँगै फेरि हामीलाई लोडसेडिङको मार परेको छ अनि हामीलाई उहाँको ठुलो अभाव महसुस भएको छ। यही बिचमा जसरी हामीले ओके, जस्तो हामीले चाहिँ यहाँ नीलबाराहीमा पनि अलिकति हामीले स्वीकार गर्न नसक्ने ढङ्गले अपमानजनक तरिकाले निकालिएको छ। यो एउटै पीडा हो। राम्रो काम गर्न खोज्ने मान्छेलाई यो देशमा स्वागत छैन, यो देशमा सम्मान छैन। जसले जनताको लागि सोध्छ, जसले देशको लागि सोध्छ, जसले इलेक्सन बसेको भएन भन्छ, जसले स्वातन्त्र्यको कुरा गर्छ, राष्ट्रियताको कुरा गर्छ, देशभक्तिको कुरा गर्छ, जनताको लागि काम गर्छ, त्यसलाई तिरस्कार हुने यो देशको परिपाटी छ।
त्यहाँ ठाउँ ठाउँ भएन कि पूजा गर्ने ठाउँ भएन त, यहीँबाट गर्नु, यहीँबाट झर्छ भित्र नजानु, अलिकति त्यहाँ उहाँहरू पूजा पाठ छ कि त्यहाँ।
अब यसलाई हामी तोड्छौँ। हामी स्थानीय रूपमा जनता पनि उठ्छौँ र त्यस्ता नेसनल हिरोहरू जसले चाहिँ देशको लागि केही गर्छु भनेको छ उहाँहरूलाई हामी आइडेन्टिफाई गरेर हाम्रो यो अभियानमा जोड्दै जान्छौँ। आज हामीले अलिक चाँडै श्रमदान सुरु गर्ने भने तापनि हाम्रो यो अभियानमा कुलमान घिसिङज्यू समेत समर्थनको लागि आउनुहुने भएपछि हामीले उहाँलाई कुर्नको लागि थोरै समय हामीले वेट गरेको थियौँ। अब सकेको हो। यो सगुन कार्यक्रमपछि हामीले उहाँको छोटो यो विषयवस्तुमा उहाँको धारणा हामी लिन्छौँ। त्यसपछि हामी आफ्नो काममा हामी लागिहाल्छौँ।
अब त्यसो गरेर नबसौँ, सम्झौता हुने कहिले, यो काम हुने कहिले। अब यो प्लास्टिक के गरेर च्यातियो मक्किँदैछ, यो प्लास्टिक उक्क्यो भने त यो पालिको बर्खा यसले ठेक्न सक्ला जस्तो मलाई लाग्दैन। यो जुन अस्ति भर्खरै पुनर्निर्माण गरिएको यो फल्चा पनि जाने अवस्था छ। यो तलैबाट ग्याबिङ गरेर ल्याउनु पर्ने, यो गर्ने तरिका पनि मिलेको छैन। यहाँबाट जुन पानी पास बनाएको थियो ठुलो, यो अब इन्जिनियरिङ पाटो सबैलाई एउटा जनसमुदायलाई चाहिँ अवलोकन गर्ने, निरीक्षण गर्ने सबैसँग भ्याउँदैन। उहाँहरूको जिम्मेवारी उहाँहरूले राम्रोसँग पुरा गरिदिनु भएको सायद यस्तो हुँदैन थियो। यहाँबाट जुन पानी बग्ने सिस्टम छ, त्यो पानी बग्ने यहाँबाट पानी बग्ने सिस्टम चाहिँ बिचमा गएर रोकिदिनु भयो कि उहाँहरूले। यो हुँदैन जुन बाटो छ त्यो बाटो चाहिँ बिचमा गएर इन्ड भएको छ कि लगेर तल छोडिदिएको भए सायद त्यसले विकराल अवस्था लिनुहुन्थ्यो होला। तर बिचमा छोडेको कारणले गर्दाखेरि बिचैबाट बलौटे माटो हो, सबै यस्तो माटो छ, बगाउँदा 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 यस्तो रूप आयो।
ल ठिक छ।
र कहीँ कतै तपाईँलाई पनि हामी खेद्छौँ, तपाईँको नराम्रो कुरालाई हामी फेरि त्यसलाई पनि हामी विरोध गर्छौँ है। अब यो कुरा याद नगरौँ।
अब यो सानो हामी अब मन्तव्य, यो समर्थन मन्तव्य
र तपाईँ आएपछि नेपालमा वर्षौँदेखि भइरहेको भ्रष्टाचारले गरिरहेको चाहिँ यो जुन लोड सेडिङ छ, तपाईँ आउने बित्तिकै सबै हटाइदिँदाखेरि जनता खुसी भएको छ।
दिने कार्यक्रम हामी गर्छौँ। हामी यहाँ हेरी नअल्मलिकन
यो अहिले आएर यो फेरि तपाईँले हटाएर यो केही व्यक्तिहरूले फेरि आफ्नो दुनो सोच्ने काम भइरहेछ।
हाम्रो आजको यो श्रमदान कार्यक्रममा समर्थन जनाउन आउनुभएका आदरणीय कुलमान घिसिङज्यूलाई म यता माइकिङ भएको ठाउँमा
यो जनताले यो बुझिरहेका छन् र तपाईँ जस्तो व्यक्तित्वको हामी कदर गर्छौँ।
आयो आयो आयो, यस्तै हो हाम्रो बत्ती अहिले आयो आयो र गयो गयो भइरहेछ, आयो आयो र गयो गयो भइरहेछ। यो कुलमान सर जुन दिनदेखि हाम्रो प्राधिकरणबाट बिदा हुनुभयो त्यो दिनदेखि हाम्रो आयो आयो र गयो गयो भइरहेछ। हामी सबै जनताको चाहना कुलमान सर फेरि नियुक्त हुनुहोला, फेरि आउनुहोला, फेरि हामीलाई यो उज्यालोको निश्चितता गर्नुहोला भन्ने हो।
धन्यवाद। सर्वप्रथम म यहाँ आज यो नीलबाराही मन्दिरको दर्शन गर्न म जुन बिहानै यहाँ उपस्थित हुन पाएँ र यहाँका केही युवा साथीहरूले मन्दिर दर्शन गरिदिनु पर्यो भन्ने कुरा पनि पहिलेदेखि भन्नुभएको थियो। आज मन्दिर दर्शन गर्न पाएँ, त्यसको लागि म यहाँहरू सबैलाई र म पनि आभारी छु। म आफैलाई भाग्यमानी ठान्छु र हामी सबैको कल्याण यो नीलबाराही मन्दिरले गरून्। हामी अब यो नीलबाराही मन्दिरको क्षेत्र म अहिले आज पहिलोचोटि आएको हो। यो पहिलोचोटि आउँदाखेरि मैले सरसर्ती हिँडेर आउँदाखेरि मैले देखेको बुझेको यो सहरको बीच भागमा यत्रो जुन जङ्गल सहितको क्षेत्र, एकदमै महत्त्वपूर्ण मन्दिर सहितको क्षेत्र रहेछ। यसको संरक्षण गर्न अत्यन्त जरुरी छ। यो नीलबाराही क्षेत्रको एउटा यो संरक्षित क्षेत्रको रूपमा हामीले विकास गर्नुपर्छ। नेपाल सरकार, स्थानीय निकाय, हामी सबै स्थानीयवासी सबैले यो क्षेत्रलाई एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरेर विविध मन्दिर सहित यसको अरू पनि महत्त्व छ, वन क्षेत्रको महत्त्व, पिकनिक क्षेत्रको महत्त्व, यो क्षेत्रलाई विकास गर्नुपर्छ भन्ने मैले बुझेँ आज म पहिलोचोटि आएर। र स्थानीय निकायले पनि केही संरक्षणको लागि काम गरिरहेको रहेछ। स्थानीय नगरपालिकाले केही बजेट छुट्याएर गरिरहेको छ, तर त्यो बजेट अपुग छ। अब सबै देशैभरि अब बजेट अपुग त भइ नै हाल्छ। अब नेपाल सरकार, स्थानीय निकाय सबैले यसको संरक्षणको लागि जे जे गर्नुपर्ने अझ अझ अगाडि बढेर संरक्षण गर्नुपर्ने देखिन्छ। एकदमै मन्दिरको अवस्था एकदमै नाजुक देखिन्छ, किनभने ल्यान्डस्लाइडहरू भइरहेको छ। यसको भौगोलिक हिसाबले पनि अध्ययन गरेर यसको मास्टर प्लान बनाएर यो नीलबाराही सम्पूर्ण क्षेत्रकै एउटा मास्टर प्लान बनाएर अगाडि बढ्नुपर्ने देखिन्छ। र स्थानीय जनसमुदायबाट जुन गर्न खोजिराख्नु भएको छ युवा साथीहरू सबै स्थानीय बासिन्दाले, त्यो पनि अत्यन्त सराहनीय छ। जति जनश्रमदानबाट गर्न सकिन्छ जनश्रमदान जुटाएर गर्ने र नेपाल सरकार स्थानीय निकायले पनि यसको महत्त्वलाई बुझेर यसको समग्र विकासको लागि एउटा मास्टर प्लान गुरु योजना सहित अगाडि बढ्नुपर्ने जस्तो देखिन्छ। र यहाँहरूले शनिबार शनिबार स्थानीय युवा साथीहरू र स्थानीय सबै सम्पूर्ण साथीहरूले आफै पनि एउटा श्रमदान गरेर भए पनि यसलाई जोगाउँ भन्ने जुन अभियानका साथ लाग्नु भएको रहेछ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो समर्थन छ। सबैले यसमा अगाडि बढौँ। हामी सरकार, स्थानीय जनता र स्थानीय निकाय नगरपालिका लगायतले यसमा ठुलो चाहिँ काम गर्नुपर्ने देखिन्छ। हामी सरकारको मात्रै मुख ताकेर बस्ने पनि होइन, किनभने श्रमदान स्थानीय जनताको लगानी, जनताले चाहिँ श्रमको लगानी गर्नु ठुलो कुरा छ। धेरै ठाउँमा श्रमदान, यो धरानदेखि श्रमदानको एउटा ठुलो अभियान चलेको छ। हाम्रो धरानका नगरपालिका प्रमुखले पनि एउटा राम्रो अभियान सञ्चालन गर्नुभएको छ। हामीले अहिले भाइले भन्नुभयो कि हामी पनि त्यसैलाई सिकेर श्रमदान अगाडि बढाउँ भन्ने हिसाबले अगाडि बढौँ भन्ने उहाँहरूले योजना बनाउनु भएको रहेछ। त्यसको लागि म हार्दिक धन्यवाद। मेरो समर्थन सहयोग रहनेछ र सबैले यसलाई अगाडि बढाउँ। सबै निकाय, सबै साथीहरू यो अत्यन्त पुण्य स्थल, धार्मिक स्थललाई जोगाउँ, यसलाई अझ चाहिँ एउटा संरक्षित क्षेत्रको रूपमा विकास गरौँ भन्ने मेरो भनाइ राख्दै यहाँहरूलाई फेरि पनि आज मलाई यहाँ चाहिँ मन्दिर दर्शन गर्ने शुभ अवसर दिलाउनु भएकोमा यहाँ सम्पूर्णलाई म धन्यवाद दिन्छु र सबैलाई ज्योज्योलप्पा धन्यवाद।
हृदयदेखिको धन्यवाद आदरणीय कुलमान सरलाई। अब यहाँनिर चाहिँ कुलमान सरले भन्नुभयो जस्तै स्थानीय निकाय, सरकार र स्थानीय जनता सबै मिलेर यो हाम्रो नीलबाराही क्षेत्रलाई पुनर्जीवित बनाउनेतर्फ हामी लाग्नुपर्छ भन्ने हाम्रो त्यही सोच हो। तर त्यो सोचले काम गर्दै गर्दाखेरि हाम्रो स्थानीय निकायसँग उहाँको योजना अनुसारले यो वर्ष के गर्न लागेको हो, त्यसको चाहिँ उहाँको डिपिआर के अरे टेन्डर आह्वान गरेर पनि सम्झौता गरिसक्यो भन्नुभएको थियो। तर त्यो टेन्डर आह्वान गरे अनुसारको डिपिआर के हो, तपाईँको डिजाइन के हो भन्दाखेरि पनि हामीले महिना भइसक्यो डिजाइन पनि हाम्रो सार्वजनिक गर्नु भएको छैन। यो सार्वजनिक सरोकारको विषय, त्यसमाथि मन्दिरमा काम गर्दाखेरि उहाँहरूले त्यो डिजाइनलाई चाहिँ हाम्रो जनताको अगाडि प्रस्तुत गरेर जनताको राय लिएर के भएको के गर्न लागेको भन्ने कुराहरू खुलाउनु पर्ने। यो किन भन्दाखेरि आज हामी जुन भूमिमा टेक्दैछौँ यहाँ पनि त्यस्तै योजना अन्तर्गत यो ढुङ्गा छाप्ने काम भएको हो। यो ढुङ्गा छाप्ने काम गर्दाखेरि जुन यसको वाटर रिचार्ज सिस्टमलाई व्यवस्था गर्दाखेरि र अनि यो ढुङ्गा छापेपछि जुन एकमुष्ट हुन आउने पानीको निकासलाई प्रबन्धन नगर्दाखेरि झन् ठुलो जुन पहिरो गएको हो। अनि हामीसँग जोडिन आउनुभएका विज्ञहरूले पनि यहाँको अहिले डिजाइनहरू के छ, कुन ढङ्गले काम गर्नु लागेको छ, प्रकृति मैत्री ढङ्गले काम गरेको छ कि छैन, यी सबै कुराहरू जनतालाई नै बुझाउनुपर्छ, बुझाएर जानुपर्छ भन्ने कुराहरूमा जानु भइरहेको छैन। आज हाम्रो कुलमान सरले पनि आह्वान गर्नु भएको छ, अहिले सायद हाम्रो स्थानीय निकायको होस खुलोस्, जनतासँगै जानुपर्छ भन्ने उहाँहरूले पनि त्यो कुरा बुझोस्। अनि यस्तै खालको एउटा हामीसँग जुन अभियानमा जोडिएर हाम्रो श्रमदान अभियानलाई, श्रमदान अभियानको मतलब यो होइन कि हामी जे पाए त्यही आफ्नै आफ्नै ढङ्गले गरौँ। हामीसँग चाहिँ स्ट्रक्चरल इन्जिनियर, भूक्षेत्रको विज्ञ, हाम्रो बोटानिक विज्ञहरू सबैजना हामी जोडेर अघि सरले भन्नुभएको जस्तै मास्टर प्लान अगाडि नै बढिसकेको थियो, तर हाम्रो स्थानीय निकाय या अनि जुन केबिडिएले पनि काम गरेर मास्टर प्लान अन्तर्गत गर्नु भएको छैन। उहाँहरूले बजेट हामीले नगरपालिकासँग कहाँ के गरिरहेको छ भनेर माग्दाखेरि नगरपालिकाको एउटा इन्जिनियरले के भन्नुहुन्छ भने हामीलाई नै थाहा छैन कहाँ कहाँबाट के के बजेट आउँछ, के के काम गर्छ, हामीलाई नै थाहा छैन।
तथालिङ्ग छ भनेर स्वीकार्नु भएको छ। त्यसकारण अब आजको दिनबाट स्थानीय निकाय अनि कुनै पनि सरकारको निकायले चाहिँ हाम्रो यो सरकारको टिमसँग जोडिएर हामी हातमा हात काँधमा काँध राखेर अगाडि जाउँ। यस्तै एउटा हाम्रो चाहिँ यो अभियानमा हामीलाई अझै जोस उत्साह थप्ने किसिमले समर्थन मन्तव्यको लागि म आदरणीय राजमान दाईलाई चाहिँ म माइक दिँदैछु।
र अनि एकछिन आजबाट कुलमानजीले हामीले आर्थिक अवस्था आर्थिकको साह्रै सङ्कट भएकोले तपाईँले पनि अलिकति आर्थिकको लागि आह्वान गरिदिनु होला। र म सबभन्दा पहिला कुलमानजीको हातबाट आर्थिकको लागि आह्वान गरेर म 20,000 रुपियाँ म मेरो तर्फबाट उहाँको हातबाट यो संस्थालाई दिन लगाइदिनु होला प्लिज।
हस्, उहाँलाई धेरै धेरै धन्यवाद।
एकचोटि आह्वान पनि गरिदिनु होला, आह्वान पनि गरिदिनु होला प्लिज।
उहाँको नाम नमस्ते। यो नीलबाराही संरक्षण समिति अथवा जागरुक युवाहरू धेरै धेरै भित्री मनदेखि हजुरहरूलाई नमस्ते। यहाँ उपस्थित सम्पूर्ण जनताहरू, हाम्रो आदरणीय उज्यालो नेपालका महानायक अथवा नेपालकै ढुकढुकी कुलमान घिसिङज्यू र सम्पूर्ण पत्रकार मित्रहरूलाई हृदयदेखि नमस्ते, स्वागतम। म धेरै बोल्ने मान्छे पनि होइन। मेरो नाम राजमान मानव, मेरो घर अथवा म जन्मिएको चाहिँ काठमाडौँ किर्तिपुर। मेरो घर भनेको यो ब्रह्माण्ड नै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। मेरो अन्तिम इच्छा नै म बढारिरहेकै बेला यो शरीर छोड्ने इच्छा अनुरूप म 17 वर्ष भयो निरन्तर 365 दिन म वनवासी मान्छे हो। आजीवन म विश्वका फोहोर देशहरू, फोहोर सहरहरू आफै खुसीले र नेपालका सम्पूर्ण ठाउँहरू बढार्दै हिँड्ने मान्छे हो। आज यहाँ श्रम बार हाम्रो पनि यहाँ काठमाडौँ अथवा छिमी मध्यपुर नगरपालिकाबाट एउटा श्रम अभियान चाहिँ सुरु भएको छ। त्यसमा सहभागी हुनको लागि मात्र म यहाँ आएको हो, यो श्रम सुनेर। र त्यसकारण हजुरहरूले यो जनताबाट सुरु भएको यो अभियान यो नेपालको हरेक ठाउँमा सुरु हुने आशा गर्दछौँ र यो हाम्रो कार्यक्रम राम्रै सफल हुने आशा छ। किन भन्दाखेरि जनता जागेपछि संसारमा नहुने केही छैन। त्यसकारण सबभन्दा ठुलो जनता हो र जनताले आशा गरेको कार्य हाम्रो सफल हुन्छ। र म सम्पूर्णलाई सफा भनेको हामीले बढारेर सफा हुने होइन, हजुरहरूले आफ्नो फोहोर आफैले म्यानेज गरेको खण्डमा अथवा फोहोर नगरेको खण्डमा मात्र सफा हुने भएको कारणले सबैलाई फोहोर नगरौँ, सफा त्यसै हुन्छ भन्ने विनम्र अनुरोध गर्न चाहन्छु। र आज हाम्रो सबै साथीहरू कार्य गर्नको लागि हतार मानिएकोले म यही चाहिँ सबै साथीहरूलाई अब कार्यमा जुटौँ भन्ने सबैसँग आह्वान गर्दै सबैलाई यति मेरो मनको कुरा राख्न दिएकोमा अझ धेरै धेरै धन्यवाद। नमस्ते।
धन्यवाद राजमान दाई। अब हामी अघिदेखि 7:30 बजीदेखि नै सबैले काम गर्ने हुँदो थियो, तैपनि अब हाम्रो राष्ट्र नायक एउटा उज्यालोको नायक कुलमान दाई नै आउनु हुने भएपछि हामीले अझै जोस भएर जाउँ भनेर हामीले वेट गऱ्यौँ। अब म यो उहाँ हाम्रो अतिथिहरूलाई धन्यवाद पनि दिएर आजको कार्य अगाडि बढाउनको लागि चाहिँ आह्वान गर्नु हुन म हाम्रो यो श्री नीलबाराही क्षेत्र सरोकार संरक्षण समितिको अध्यक्ष यहीँको स्थानीय तिगनीका हाम्रा उहाँ प्रोफेसर पनि हुनुहुन्छ दिलकृष्ण राजमार्गज्यूलाई चाहिँ हाम्रो अतिथिहरूलाई धन्यवाद पनि दिएर अनि श्रमदानको लागि आह्वान गरेर अब काम अगाडि बढाउन अनि म यहीँबाट बिदा पनि हुन्छु।
सबैलाई नमस्ते। फेरि एकपटक हामीले विगत यो लामो समयदेखि यो जुन पहिरो गइरहेको जुन अवस्था छ त्यो अवलोकन हाम्रै अगाडि भइराख्दाखेरि हाम्रो मुटु कता कता कटक खाइरहेको थियो। तर जिम्मेवार जो छ स्थानीय निकाय अथवा चाहिँ सम्बन्धित निकायले यो काम जुन गर्नुपर्ने थियो त्यो समयमा गरेको भए सायद यो अवस्था अहिलेसम्म नआउनु पर्ने थियो। र यो अवस्था यहाँ आइसक्दाखेरि पनि केही पनि काम नहुँदाखेरि हामी जनस्तरबाटै आवाज उठाउनु पर्ने बाध्य भएका छौँ।
र बाध्यतालाई अँगाल्दै पनि हामीले यो हाम्रो पनि कर्तव्य हो भनेर युवाहरू, यहाँका स्थानीयहरू सबै श्रमदान गरेरै हामी केही न केही गर्न सक्छौँ भन्ने खालको निष्कर्षमा पुगिसकेपछि एउटा समिति हामीले आह्वान गरेर, जनताहरूलाई आह्वान गरेर, यहाँको समुदायलाई आह्वान गरेर एउटा समिति गठन गरेर त्यो समितिको मार्फतबाट श्रमदान आह्वान गरेर हामी हरेक शनिबार त्यो समिति गठन भएपछिको हरेक शनिबार हामीले श्रम आह्वान गरेर हामी लागिसकेका छौँ। र श्रम आह्वान गरिरहँदाखेरि हामीले धेरै किसिमको बाधा अडचन हामी भोग्नु परेको छ। जस्तै हामीसँग माटोको अभाव छ, ढुवानी खर्चको अभाव छ, त्यसपछि हामीलाई बोरा पाइदिनुको लागि बोरा छैन, त्यसपछि अनि श्रम गर्ने हातहरूको साथ सहयोगिता हामी देखिरहेका छौँ। र यति गर्दा गर्दै पनि हामीलाई कता कता आर्थिक र भौतिक सहयोगहरू हामीलाई जरुरी भएको कारणले गर्दाखेरि यसै मञ्चबाट म तपाईँहरूलाई श्रमदान हरेक शनिबार यहाँ निलबारैमा बिहान 7:30 देखि बेलुका 4-5 बजेसम्म पनि हामी श्रममा लागिरहने भएको कारणले गर्दाखेरि श्रमदान गर्न इच्छुक सम्पूर्णमा श्रम आह्वान गर्दै र आजको कार्यक्रम पनि हामी श्रमबाटै सुरु गर्न जाँदैछौँ भन्ने कुरा यहाँ गर्दै र यहाँ उपस्थित हुनुभएका उज्यालो नेपालका जुन एउटा नायक हुनुहुन्छ उहाँ र सरसफाइ अभियानमा लाग्नुभएका हाम्रा अभियन्ता दाजुलाई यहाँ आइदिनु भयो र आफ्नो अमूल्य शब्द, आफ्नो मन्तव्य यहाँ राखिदिनु भयो र आफूलाई लागेका कुराहरू यहाँ व्यक्त गरिदिनु भएकोमा म एकदमै हृदयदेखि आफ्नो अमूल्य समय दिएर आइदिनु भएकोमा हृदयदेखि धन्यवाद ज्ञापन गर्दै हरेक शनिबार श्रमदान रहिरहनेछ र यसको लागि सहयोगको लागि हातहरू हामी आशाबद्ध छौँ भन्ने खालको कुरा यहाँ राखेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
सानो बच्चाहरू पनि श्रमदानमा जुटेका छन्।
कहाँ झारेको
माथि हुन्छ,
बोरा तलतिरै झारे।
तल कुलमान जानु हो। उता एक चरण खिचौँ अनि जाउँ होला।
रमेश थालेको माटो।
ल ल ल दाइ, जाने हो नि है, खाना खाएर जाउँ है सबै।
खा मखला खा मखला खा मखला।